भदौ 23 गते र 24 गते भएको जेन जि आन्दोलनको क्रममा घटेको फौजदारी सम्बन्धी नियमित अनुसन्धान गर्नका लागि कुनै पनि व्यवधानहरू नरहेको भनेर भदौ 23 गते र 24 गते भएको घटनाको जाँचबुझ गर्न बनेको समितिका अध्यक्षले जानकारी गराएका छन्। यसअघि गृह मन्त्रालयले जेन जि आन्दोलनको क्रममा भएका घटना तथा परिघटनाहरूको कुनै पनि तवरबाट छानबिन हुने छैन भनेर एउटा सूचना निकालेको थियो, जुन सूचना चौतर्फी विवादको विषयवस्तु रहन पुग्यो र अन्तरिम सरकारको पनि आलोचना हुन पुग्यो। त्यसै सन्दर्भमा भदौ 23 र 24 गते घटेको घटनाको अध्ययन गर्न बनेको आयोगले यस सम्बन्धी विषयवस्तुलाई एकदमै प्रकाश पारेको छ र प्रकाश पार्दै नियमित फौजदारी सम्बन्धी विभिन्न अभियोगहरूको अनुसन्धान गर्नका लागि कुनै पनि बाधा नरहेको भनेर जानकारी गराए सँगसँगै सम्बन्धित पक्षलाई, सम्बन्धित प्रशासनलाई अब त्यस्ता विभिन्न फौजदारी अभियोगमा फौजदारी दण्ड कसुर गरेका व्यक्तिहरूमाथि कारवाही गर्नका लागि समस्या नहुने भएको छ र उनीहरूलाई नियमित कानुन अनुसार आवश्यक कारवाही अवश्य नै हुनेछ। र यसबाट जेन जि आन्दोलन तथा अन्य विभिन्न कारणबाट घटेका विभिन्न घटनाहरू र ती घटनाहरूलाई अब कानुनी तौरबाट उपचार गर्नका लागि बाटो खुलेको छ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।